कतिपल्ट सुनि पनि सक्नुभएको छ होला, तर आज पनि तपाईँ सुन्नुभयो भने तपाईँलाई केही आत्मामा बुस्टै हुन्छ। आजको वचनको टपिक एकदम साधारण, सिम्पल छ, बेसिक कुरा हो, how to live in peace, मतलब शान्तिमा कसरी जिउने, शान्तिमा कसरी जिउने। शान्ति चाहिँ वास्तवमा हरेक मान्छेलाई चाहिन्छ। यो शान्ति भएन भने अथवा शान्ति हराएको छ भने त्यो मान्छेलाई जिउँदै मर्नु भइरहेको हुन्छ। कतिपय क्रिस्चियन फ्यामिलीमा नै घरको एकजना मान्छे अनात्मिक हुँदाखेरि अथवा घरको छोरो बिग्रिँदाखेरि अथवा आर्थिक नराम्रो हुँदाखेरि अथवा मान्छेले त्यसै ब्लेम गर्दाखेरि, चरित्र हत्या गर्दाखेरि सजिलै हाम्रो शान्ति चाहिँ हराइपठाउँछौँ। तपाईँले बुझ्नुभयो नि, सजिलै हाम्रो शान्ति चाहिँ हराइपठाउँछौँ। अनि जब वान्स तपाईँको शान्ति तपाईँले गुमाउनुहुन्छ नि, अटोमेटिकली त्यहाँ चिन्ता आउँछ। जसरी यो बत्ती बल्ने अफ हुने बित्तिकै, यो बत्ती मर्ने बित्तिकै यहाँ हामीले अँध्यारो आइज भनेर बोलाउनु पर्दैन। त्यसरी नै शान्ति तपाईँले हराउने बित्तिकै तपाईँको लाइफमा अशान्ति भन्नुभन्दा म चिन्ता भन्नु रुचाउँछु। शान्ति तपाईँले गुमाउनुहुन्छ नि, तपाईँको मनमा चिन्ता आउन थाल्छ, चिन्ता आउन थाल्छ। अस्ति मैले फेसबुकमा एउटा भिडियो मलाई साह्रै मन पर्यो, त्यो तपाईँलाई बताउन चाहन्छु। यसको वेट कति होला? छैन, कति पनि छैन, 1 ग्राम पनि थाहा छैन कति छ। यो बोक्दाखेरि म गल्छु, विशाल गल्छ, हाम्रो सन्जु गल्छ। तर यही रुमाल चाहिँ तपाईँले 1 घन्टा यतिकै बोकिराख्नु भयो भने नि, यही रुमाल तपाईँलाई 100 केजीभन्दा भारी हुन्छ फेरि, हो कि होइन? यो मेरो प्रकाश होइन है, यो मैले फेसबुकमा एकजना पास्टरको सुनेको, एकदमै छुयो। ताकि युट्युबमा, किनकि सबैले इङ्ग्लिस बुझ्दैन नि त, नेपालीको लागि पनि कहिलेकाहीँ हामीले नेपाली बोलिदिनुपर्छ। आमेन। यसको वेटले कोही पनि गल्दैन, तर यही हलुका तोल भएको रुमाललाई पनि कुनै व्यक्तिले 1 घन्टा यतिकै राखिराख्यो भने नि, उसले एउटा बाइक बोकेको जति नै गरम हुन्छ। सुन्नु, चिन्ता पनि सुरुमा केही हुँदैन, हलुका हुन्छ, तर जति तपाईँले सोचिबस्नुहुन्छ नि उति नै तपाईँको दिमाग भारी बनाइदिन्छ। अनि तपाईँको शान्ति उड्छ। पिन्जरा खोल्ने बित्तिकै पालेको सुगा जङ्गलतिर उडेको जस्तै चिन्ता हाल्ने बित्तिकै तपाईँभित्रको शान्ति कता कता उड्छ। अनि अन्तिममा तपाईँको मुखदेखि आलोचना आउँछ, गनगन आउँछ, मेरो बुढाले गर्दा, मेरो पत्नीले गर्दा। मैले बुढा भन्ने शब्द किन युज गरेको भन्दाखेरि सबैले बुझोस् भनेर क्या। मलाई आउँछ क्या पति भन्नु पनि आउँछ, इभन मलाई त अर्धाङ्गिनी भन्नु पनि आउँछ, वाइफ भन्नु पनि आउँछ, हस्बेन्ड भन्नु पनि आउँछ। तर किन मैले बुढा र बुढी भन्छु भन्दाखेरि चाहिँ नेपालीहरूलाई सायद नेपाली भाषै मनपर्छ क्या। अनि हामी ब्लेम गर्छौँ नि त पास्टर बुवालाई, चर्चको अर्को विश्वासीलाई, यसले गर्दाखेरि चाहिँ मेरो जीवन कस्तो तितो भएको छ, यसले गर्दाखेरि चाहिँ मेरो कस्तो शान्ति नै हराएको छ। तर वास्तवमा होइन, तपाईँको शान्ति चाहिँ नि यीशु ख्रीष्टले तपाईँलाई दिएको। यूहन्नाको पुस्तक 14 अध्यायको 27 पदमा यीशुले यस्तो भन्नुहुन्छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। भन्नुहोस् त, म आफ्नो शान्ति तिमीलाई दिन्छु, म आफ्नो शान्ति तिमीलाई दिन्छु। यसको मतलब नि बोनी तामाङको शान्ति चाहिँ बोनी तामाङको वाइफमा छैन क्या। बोनी तामाङको शान्ति चाहिँ बोनी तामाङको आमामा बुवामा छैन। बोनी तामाङको शान्ति इभन बोनी तामाङको चर्चको विश्वासीहरूमा पनि छैन। बोनी तामाङको शान्ति इभन बोनी तामाङलाई कुनै व्यक्तिले आर्थिक सपोर्ट गर्छ भने त्यो व्यक्तिमा पनि छैन।
तर दुष्टले, अन्धकारको शक्तिले हामीलाई कसरी छल्छ भन्दाखेरि चाहिँ नि, तेरो शान्ति कहाँ तँसँग छ हौ? तेरो शान्ति त नि तेरो हस्बेन्डको जबमा पो छ त, तेरो शान्ति त नि तेरो प्रगतिमा छ, तेरो उन्नतिमा छ। होइन, शान्ति चाहिँ वास्तवमा तपाईँको शान्ति केहीमा पनि होइन। तपाईँको शान्ति तपाईँभित्र छ अनि तपाईँभित्र बस्नुभएको यीशु ख्रीष्टको आत्मासँग छ।
Amen.
यो पनि बुझ्नु भएन भने सबैले बुझ्ने कमनली भाषामा नि तपाईँको शान्ति नि यीशुसँग छ।
Yes.
मतलब जब तपाईँले यीशुलाई नजिकदेखि आफ्नो बनाउनुहुन्छ नि, तपाईँको शान्ति कहिले पनि हराउँदैन।
Amen.
त्यही मान्छेको शान्ति छिटो हराउँछ जुन मान्छेले यीशुलाई पर राखेको छ। त्यही कारण म एउटा कुरा भन्दिएँ, अफकोर्स म मेरो पत्नीलाई माया गर्छु, अफकोर्स मेरो पत्नीले पनि मलाई माया गर्छ, तर नि ख्रिस्ट येशूले जस्तो अथवा ख्रिस्ट येशूले भन्दा बढी माया नि कसैले पनि गर्दैन। इभन बाइबलले भनेको छ, प्रभुको वचनले कतिको मन दुख्छ होला नि त, जन्म दिने आमाले पनि आफ्नो बच्चालाई त्याग्छ भनेको छ, अनि संसारमा त्यागेको पनि छ। त्यही कारण सुन्नु, वन्स जब तपाईँले बुझ्नुहुन्छ नि मेरो शान्ति यीशुभित्र छ भनेर नि, तपाईँ हरपल यीशुभित्रै बस्नुहुन्छ।
Yes. Amen.
एउटा वचन धेरै प्रख्यात वचन छ, हरेकलाई आउँछ, जो परमप्रधानको शरणमा बास गर्दछ त्यो मानिस चाहिँ सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। त्यो चाहिँ तपाईँलाई नि, तपाईँ प्रार्थना गर्दाको अवस्था हो। जब तपाईँ उहाँको उपस्थितिभित्र बस्छ नि, तब चाहिँ त्यो वचनले तपाईँलाई काम गर्छ। बोनी तामाङ, तँ चाहिँ मेरो शरणमा आएको छस् प्रार्थनामा, अब तँलाई चाहिँ मेरो छत्र छायामुनि राखिदिन्छु।
Yes. Amen.
त्यही कारण सुन्नुहोस् त, हामी प्रार्थनामा जाँदैनौँ, प्रभुको उपस्थितिमा जाँदैनौँ, जहाँदेखि चाहिँ साँचो शान्ति आइरहेको छ। यीशुलाई खोज्दैनौँ, तर हामी चाहिँ अनेक कुराहरू खोज्छौँ, सफलता खोज्छौँ। सफल हुनुहोस् अथवा सफल हुनु पाप भनेको होइन, अथवा मैले तपाईँहरूलाई असफल हुनु भनेको होइन, तर तपाईँ सफल भइराखेको बेला पनि नि तपाईँले चाहिँ नि यीशु ख्रिस्टसँग बोल्नुको लागि समय छुट्याउनु भएको छ भने, तपाईँ उहाँको उपस्थितिमा बसिराख्नुहुन्छ भने नि सफलता तपाईँको शत्रु हुँदैन। यदि यीशु ख्रिस्ट, म नाम भन्दिनँ, केही वर्ष अगाडि एकजना विश्वासीलाई मैले भेटी पनि दिएँ, यहाँको चाहिँ होइन है, यताको होइन, अब कुनै ठाउँको नाम र म केही पनि भन्दिनँ। अनि त्यो विश्वासी एकदमै प्रभुमा राम्रो थियो, एकदमै प्रभुमा राम्रो थियो, प्रार्थना गर्ने, सङ्गति सधैँ आउने, तर ऊभित्र एउटा गिफ्ट थियो, ऊभित्र एउटा गिफ्ट थियो। अब त्यो के गिफ्ट हो पनि भन्दैन, किनभने फेरि मान्छेले चिन्ला फेरि फल्ना फल्ना हो भनेर, ताकि उसको पनि चरित्र हत्या नहोस्। तर त्यो गिफ्टलाई उसले चलायो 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 चलायो, अहिले ऊ प्रख्यात भइसकेको छ। तर अहिले उसको फेसबुकको प्रोफाइल पिक्चर हेर्दाखेरि नि ख्रिस्ट येशूको पाउँदिनँ, अरू कुनै ईश्वरको फोटोहरू पाउँछ। वान्स तपाईँले ख्रिस्ट येशूलाई भोलि पठाउनु भयो नि, याद गर्नु, सफलता तपाईँको शत्रु हुन्छ। येशूले त्यही भन्यो, सारा संसारै हात पारिस् पनि तैँले तर आत्मा चाहिँ गुमाइस् भने तँलाई के फाइदा भएर। त्यही कारण सफल हुनुपर्छ, दर्शन बोक्नुपर्छ, तर यीशुभित्र रहेर, यीशु बाहिर होइन, यीशुभित्र रहेर।
Yes. Amen. Amen.
हालेलुया। मेरो पनि सपना छ नि, मेरो पनि दर्शन छ नि, संसारलाई नै, संसारभरिको इभन ब्याकसाइड भएको विश्वासीहरूलाई पनि ल्याउने।
Hallelujah.
अब म भन्दिनँ कहाँबाट को, नाम पनि भन्दिनँ, मेरो वाट्सएपमा छ। तर मलाई एकजना व्यक्तिले मलाई म्यासेज गर्नुभयो, उहाँसँग मेरो फोनमा कुरा भयो। सायद मैले बिर्सिँदा भने उहाँले 23 वर्ष कि कति वर्ष भयो अरे प्रभुलाई, सायद मैले त्यो बिर्सेँ होला, एक्चुअली मलाई थाहा भएन। उहाँले सेवकाई पनि चलाएको अरे, सेवकाई पनि चलाएको मान्छे होइन, तर पछि ऊ पत्नी हुँदाहुँदै ऊ व्यभिचारमा फसेछ। व्यभिचारमा फसेको बादमा ऊ प्रभुदेखि टाढा, प्रभुदेखि टाढा, प्रभुदेखि टाढा। अब कसरी जाने प्रभुको नजिक, कसरी जाने प्रभुको नजिक, मैले त व्यभिचार गरेको छु। मैले फेरि व्यभिचार गर्नुहुन्छ भनेको होइन, पाप त गर्दै नगर्नु, तपाईँको जीवन लास भताभुङ्ग बनाइन्छ पापले। तर वान्स जब उहाँले मेरो भिडियो हेर्नुभयो नि, उहाँलाई थाहा भइसक्यो मलाई परमेश्वरले अझै माया गर्दो रहेछ,
Yes, amen.
मलाई उहाँले त्यागेको छैन रहेछ। अनि उहाँ प्रभुमा अहिले फर्किनु भएको छ। त्यही कारण सुन्नुहोस् है, वास्तवमा नि शान्ति चाहिँ वास्तवमा यीशुभित्र मात्रै छ क्या। मान्छेले शान्ति यौन सम्बन्धमा खोज्छ। यदि यौन सम्बन्धमा अफकोर्स पति पत्नीमा यौन सम्बन्ध नराख्नु भनेको होइन, त्यो पाप पनि होइन, तर के छ भन्दाखेरि नि यौन सम्बन्धमै शान्ति थियो भने नि मान्छेले कहिले पनि तलाक गर्दैन थियो। पैसामा शान्ति थियो भने नि धनी मान्छेहरूले आफ्नो बुलेटले आफैलाई सुट गरेर मर्दैन थियो। सफलतामा शान्ति थियो भने नि जस्टिन बिबरले आत्तिँदै रातिको 3 बजे नि हिलसङको पास्टर कार्ल लेन्सलाई फोन गरेर मलाई बप्तिस्मा दिनुहोस् भन्दैन थियो क्या। संसारमा सफलता पाइसकेको मान्छेहरूले पनि अन्तिममा यीशु ख्रिस्टलाई भटेकेको छ।
Amen.
ऱ्याम्बोले किन टेको घुँडा यीशु ख्रिस्टलाई? ऱ्याम्बो को चिन्दैन? ऱ्याम्बो सबैले ऱ्याम्बो चिन्छ। किन चाहिँ प्रेम चोपडा सबैले तपाईँलाई हाँसो छ अब। किन जोनी लिभर किन अन्तिममा शान्ति नि? न तपाईँको पैसामा शान्ति छ, न तपाईँको नाममा, न तपाईँको नेममा, न फेममा, शान्ति केवल यीशु ख्रिस्टमा मात्रै छ।
Amen.
हालेलुया।
Hallelujah.
अब प्रश्न आउँछ है, शान्ति यीशु ख्रिस्टमा मात्रै छ अनि म विश्वासी हो, त्यसो भए किन मेरो शान्ति चाँडै हराउँछ? अब नभन्नुहोस् है पास्टर बुवा शान्ति हराउँदैन भनेर। अनुहार हेर्दाखेरि थाहा हुन्छ शान्ति छ कि छैन भनेर। एउटा गीत छ नि, आँखा आँखा जुधिरहे भन्ने, नेपाली फिल्म पुरानो गीत होइन, ओठले बोल्नु सकेन भन्ने। त्यस्तो हो क्या, शान्ति छ कि छैन भनेर नि भन्नै पर्दैन, तपाईँको अनुहारले बताइन्छ क्या। शान्ति हुँदाखेरि कालो मान्छे पनि गोरो देख्छ क्या। शान्ति हराएपछि गोरो मान्छे पनि कालो देख्छ। मेरो शान्ति किन यति चाँडै हराउँछ? म चर्च गइरहेको छु होइन, प्रार्थना गरिरहेको छु, भेटी दिइरहेको छु, दशांश दिइरहेको छु, युथ सङ्गतिमा पनि बसिरहेको छु, इभन वचन पनि बोलिरहेको छु, इभन युट्युबमा पनि आइरहेको छु, सब्सक्राइब पनि बढिरहेको छ, तर किन पनि मेरो शान्ति चाँडै हराउँछ? नम्बर 1, म अनन्त कुरालाई भन्दा बढी क्षणिक कुरालाई माया गर्छु। तपाईँ बुझ्नुभयो नि, म अनन्त कुरालाई भन्दा पनि नि क्षणिक कुरालाई बढी माया गर्छु। मतलब नाश नहुने कुरालाई भन्दा पनि नाश हुने कुरालाई बढी माया गर्छु। आज एउटा सर्ट किन्यो, भोलि अर्को त्योभन्दा नयाँ आउँछ फेरि, होइन? अब किन्नै पर्यो। अब मैले बुलेट बाइक किनेको छु होइन, किनेको छु भन्नाले ख्रिस्ट येशूको आशिषले पाएको हो। गोजीको क्यास चाहिँ अलिकति मात्रै हाल्नु पर्यो। तर अब मान्छेलाई लाग्छ नि त, पल्सर कति कुदाउनु हौ, एकपल्ट रोयल इनफिल्डमा भुट्टु टुट्टु गरेर बुलेट बाइकमा होइन, त्यो के छ नि, त्यसरी हिँड्नु पाए त शान्ति हुन्थ्यो भन्छ नि होइन। शान्ति आउँदैन त्यसले पनि। अब कारमा चढ्नु पाए त शान्ति आउँथ्यो होला, त्यसरी पनि शान्ति आउँदैन। सुन्नु, जति बढी तपाईँले तपाईँको ध्यान चाहिँ संसारको कुरामा राख्नुहुन्छ नि, उति नै बढी तपाईँको शान्ति हराउँदै जान्छ। त्यही कारण शान्ति चाहिँ नि क्षणिक कुरामा होइन क्या, शान्ति चाहिँ अनन्त कुरामा हेर्नुपर्छ। तपाईँलाई म एउटा कुरा भनिदिउँ, दुई किसिमको मान्छे हुन्छ। एउटा विश्वासी मक्खी चुस हुन्छ। अस्ति मलाई एउटाले भन्दै थियो, दशांश दिनुपर्छ र खुसीले दिनलाई परमेश्वरले प्रेम गर्नुहुन्छ होइन र दाजु? म त दशांश आजको दिनसम्म दिएको छुइनँ, तर पनि म प्रभुलाई यति माया गर्छु अरे। मैले त डाइरेक्टै भनिदिएँ, तिमीले माया गर्दैनौ कसरी दाजु? यीशुले भनेको छ परमेश्वर र धनलाई सँगै सक्दैछ माया गर्न। बुझ्नुभयो नि? एकजनासँग मेरो फोनमा कुरा हुँदै थियो, अनि मैले उहाँलाई सम्झाएँ। अनि उहाँले भन्नुभयो, दशांश दिनु सकौँ भनेर प्रार्थना गरिदिनु होला पास्टर बुवा अरे। होइन, ऊ मेरो मण्डलीको होइन है, ऊ मेरो मण्डलीको होइन। तपाईँलाई मैले भन्दै नि, अब धेरैले फोन गरेको कारणले मैले अब कतिवटा कुरा मैले भन्नु पनि पर्छ। जुनै मण्डलीको भए पनि त्यो दशांश दिएको राम्रो हो नि त।
अनि उसले मलाई के भन्यो भने, पास्टर बुवा प्रार्थना गरिदिनुहोस् है, मलाई दशांश दिने अगुवाई भएको होस् भनेर। मैले डाइरेक्टै भन्दै म प्रार्थना गर्दिनँ। के को अगुवाई? अगुवाई न सगुवाई हाल्ने हो दशांश। त्यसरी अगुवाई खोज्नु थाल्यो भने त अनि बर्बाद भइहाल्यो नि। तपाईँले बुझ्नुभयो नि? एकै शब्दमा अब यो मैले धेरै व्याख्या गरेँ भने सायद अब दिनै बित्छ होइन। एकै शब्दमा के भन्नु खोज्नुभएको तपाईँले पास्टर बुवा? क्षणिक कुरा भनेर बुझ्ने भाषामा रुपियाँ पैसा भनेको। यो रुपियाँ पैसाको पछाडि मान्छे यति पागल हुन्छ, यति पागल हुन्छ, यति पागल हुन्छ नि, अनि उसँग नि परमेश्वरसँग एक घन्टा बिताउने समय पनि हुँदैन फेरि। बुझ्नुहोस् है, रुपियाँ पैसाको जब मान्छे एडिक्ट हुन्छ नि, ड्रगको एडिक्ट के एडिक्ट हो, यौनको एडिक्ट के एडिक्ट हो, पैसाको एडिक्ट त्यस्तो मान्छे हुन्छ। यो पैसाको पछि कुद्दा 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 उसले नि परमेश्वरको पछि कुद्नु नै बिर्सिदिन्छ। त्यही कारणले क्षणिक कुरालाई माया गर्नु हुँदैन। अफकोर्स काम गर्नुहोस्, तपाईँलाई पैसा चाहिन्छ, तर पैसाको लागि पागल हुनु हुँदैन। थाहा छ बाइबलमा के भनेको छ एउटा वचनमा, धनी हुनुलाई आफूलाई बेसरी नघोट भनेको छ। तपाईँले बुझ्नुभयो नि, धनी हुनुलाई आफूलाई बेसरी नघोट। घोटेको घोटेकै घोटेको घोटेकै घोटेको घोटेकै, सुत्नु पनि छैन, रेस्ट पनि गर्नु छैन, पैसा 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 घोटेको त्यो शरीरलाई दुखाएको, दुःख दिएको दुःख दिएको, पैसाको पछि पैसाको पछि पछि पैसा त कमाउँछ, शरीरै बिग्रिन्छ। अनि एउटा भनाइ छ नि, अनि त्यही कमाएको पैसालाई फेरि शरीरलाई दबाई गर्छ, फाइदा के भएर? भन्नुहोस् त, क्षणिक कुरालाई होइन,
क्षणिक कुरालाई होइन,
अनन्त कुरालाई माया गर्नुपर्छ।
अनन्त कुरालाई माया गर्नुपर्छ।
तपाईँलाई म एउटा कुरा भनिदिउँ, हुनु त मलाई धेरै प्रभुको जनहरूले मेरो वचनको सेवकाईबाट आशिषित भएर वचन सुनेर मलाई भेटेर पठाउनुहुन्छ, तर तपाईँलाई म एउटा अझ राम्रो कुरा भनिदिउँ, मलाई नि खुसी त्यो बेला हुन्छ कि जुन बेला म अरूलाई दिन्छु। साँच्चै भनेको, ल बुझ्नुभयो नि? आजको दिनसम्म अब थाहा छैन मैले को कोलाई के के दिएको छु होइन, तर खुसी चाहिँ मलाई त्यो बेला भयो कि जुन बेला म अरूलाई दिन्छु क्या।
Amen.
यदि तपाईँ शान्तिमा बस्नु चाहनुहुन्छ भने नि अरूलाई दिने बानी गर्नुहोस् क्या।
Yes.
500 दिए पनि हुन्छ, त्यही 500 पनि ठुलो कुरा हो, 1000 दिए पनि हुन्छ, दिने बानी गर्नुहोस् क्या, दिने बानी, दिने बानी। हाम्रो त कहिले लिने, they they बाबा they they भन्नुहोस् त, they they होइन, भन्नुहोस् त, दिने बानी गर्नुहोस् भनेर। आत्मा जित्नु खोज्नुहोस् न, कति शान्ति आउँछ। बाइबलले भन्छ कि बुद्धिमान व्यक्तिले आत्मा जित्छ अरे।
Amen.
आत्मा जित्नु खोज्नुहोस् त, कहाँ अर्कोको सेवकलाई जित्नु खोजेको? बुझ्नुभयो नि? आत्मा जित्नुहोस् न, कहाँ पास्टरबाट जित्नु खोजेको? आत्मा जित्नुहोस्। येशू ख्रीष्टको बारेमा मान्छेलाई भन्नु थाल्नुहोस्। थाहा छैन कुन बेला कुन मान्छेले ग्रहण गर्छ।
Amen.
आशिषज्यू, बुद्धिमान मान्छेले चाहिँ नि आत्मा जित्छ, किनकि जब तपाईँले आत्मा जित्छ नि, तपाईँको स्वर्ग मुकुटमा पत्थर जोडिन्छ क्या।
Yes, hallelujah.
हालेलुया। आत्मा जित्नुपर्छ, आत्मा जित्नुपर्छ। फेरि मैले यो भनेको होइन कि सुसमाचार प्रचार गऱ्यो भने नरक जान्छ, तर मैले यो भनेको जब तपाईँले कुनै मान्छेलाई चर्चमा ल्याएर त्यो मान्छे ख्रिस्टमा आउँछ नि, त्यो बेला तपाईँलाई कस्तो आनन्द आउँछ हौ।
Amen.
किनकि तपाईँलाई थाहा छ क्या मैले यसलाई चाहिँ नरकबाट बचाएँ भनेर। तपाईँलाई म एउटा प्रश्न सोध्छु ल, इमान्दारी भएर भन्नु चाहिँ फेरि धेरै हो है ल, एकदम इमान्दारी भएर है, आत्मिकै भरै हुनुपर्छ है वचनपछि ल। ल सुन्नुहोस् न, तपाईँलाई म सोध्छु ल, तपाईँलाई पैसा कति चाहिन्छ? 1 लाख कि 2 लाख कि 3 लाख कि 4 लाख कि 5 लाख कि 6 लाख, 50 लाख, 1 करोड, 1 अरब, 10 अरब, 1 खरब। बुझ्नुभयो नि? के बताउनु खोजेको भने नि, पैसा चाहिँ नि तपाईँको मनले पुग्यो कहिले भन्दैन। फेरि पनि सोच्नुहोस् न, कति चाहियो तपाईँलाई? लु आज तपाईँलाई यीशु ख्रीष्टले आएर, हुन त्यसो त हुँदैन, लु एउटा जिनले आएर, लु जिनले आएर लु मागो मेरे आका, कितने पैसा चाहिए आपको भन्दाखेरि त कति कति नि त्यो बढेको पनि गर्छ, बढेको पनि गर्छ, बढेको पनि गर्छ, बढेको पनि गर्छ। बुझ्नुभएको होइन? हरेकलाई, फेरि हरेकलाई, संसारको हरेक मान्छेलाई उसको पैसा भन्ने चिज चाहिँ नि मान्छेले पुग्यो भन्दैन क्या। अनि सुन्नुहोस्, बाइबलमा यीशु ख्रीष्टले नि परमेश्वर र व्यभिचार भनेन, परमेश्वर र हत्या भनेन, परमेश्वर र चोर्नु भनेन, परमेश्वर र झुटो कुरा भनेन, परमेश्वर र पैसा भन्यो। थाहा छ किन? किनकि पैसा मात्र एउटा त्यस्तो चिज हो नि जुन चिजले मान्छेलाई नि परमेश्वर भन्दा पैसाको पछि कुद्ने बनाइदिन्छ। मलाई लाग्दैन अहिले यहाँनिर मैले कसैलाई 10 लाख दिउँ कि 11 लाख दिउँ भन्दाखेरि कसैले पनि 10 लाख चाहिँ भन्दैन होला। 1 लाख भए पनि आखिरी पास्टर तपाईँले दिने नै रहेछ, 1 लाख थपेर दिनुहोस् न। म पनि त्यस्तो त हो, म पनि त्यस्तै हो। किन भन्दाखेरि मैले चाहिँ मान्छेको शरीरको कुरा गरेको छु क्या, आत्माको कुरा गरेको होइन। अहिले मैले अनिललाई यहाँ बोलाएर लु अनिल मलाई अलिकति दिने अगुवाई भयो, अहिले चाहिँ भएको छैन फेरि, बुझ्नुभयो नि। मलाई अहिले अलिकति तिमीलाई भेटाइदिने अगुवाई भयो, 50,000 दिउँ कि 51,000 भन्दाखेरि नि 1,000 भए पनि बढ्ता लिनु खोज्छ क्या, 51,000 हो किन भन्नुहोस् त। अन्तिममा गएर लु 5 रुपियाँ 50,000 5 रुपियाँ दिनु छ अरे। बुझ्नुभयो होइन? मतलब के बुझाउनु खोजेको भने नि, मान्छेको जीवन चाहिँ नि पैसाको पछाडि कुद्दा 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 नि धेरै मान्छेहरूले नि परमेश्वरलाई बिर्सेको छ। अनि इभन धेरै क्रिस्चियनहरू, म नाम भन्दिनँ, मैले चिनेको क्रिस्चियनहरू के पैसाको पछि कुद्दा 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 ब्याकछाड भएको छ, नाम भन्दिनँ म। त्यही कारण don't make money, तपाईँको पैसालाई तपाईँको ईश्वर नबनाउनुहोस्। पैसाले तपाईँलाई नोकर होइन के, तपाईँले पैसालाई नोकर बनाउनुहोस् क्या।
Yes, amen.
पैसाले तपाईँलाई किचेको होइन क्या, तपाईँले पैसालाई खुट्टामा पनि किच्नुपर्छ।
Amen. Yes.
पैसा ईश्वर भएको मान्छे नि, पैसा ईश्वर भएको विश्वासी नि दशांश पनि हाल्दैन, उसले कुनै विश्वासीलाई 1 रुपियाँ पनि सहायता गर्दैन। तर जुन विश्वासीको पैसा ईश्वर भएको छैन नि, ऊ विश्वासी नै जहिले पनि दानी हुन्छ, दानी हुन्छ, दानी हुन्छ।
Amen. Yes. Hallelujah.
पावलले भन्छ क्या, तिमीहरूले त नि सकेको भए त आफ्नो आँखा पनि मलाई दिने थियो भन्छ, भनेको छैन बाइबलमा?
भनेको छ।
तिमीहरूले सक्ने भन्दा पनि बढ्ता भेटी दियो राज्यको लागि भनेको छ, सुसमाचारको लागि।
Yes, amen.
अनि आज विश्वासीहरूको त्यही जग्गाले, ओ प्रभु तपाईँ मेरो लागि मर्नुभयो, तपाईँले कोर्रा खानुभयो। सामुएल पावलले ठिकै भन्नुभएको हो क्या, दाउद झै वर्सिप गर्छु भने दाउद झै दिने पनि उहाँ भनेर।
Yes, amen.
वर्सिपमा चाहिँ आराधना, आँसु पिल पिल, दिने बेला चाहिँ चाराना। तपाईँले बुझ्नुभयो नि? त्यही सुन्नुहोस् है, दाउदले जस्तै नाचेर मात्र हुँदैन, नाच्दाखेरि तपाईँलाई छुटकारा हुन्छ उहाँको उपस्थितिमा, तर तपाईँले राज्यको लागि पैसा दिनुभयो भने नि अरू मान्छेको आत्माको छुटकारा हुन्छ नरकबाट।
Amen. Yes.
त्यही कारणले मलाई चाहिँ सदुकी फरिसी मन पर्दैन। भन्नुहोस् त तपाईँले, मलाई चाहिँ सदुकी फरिसी मन पर्दैन। पहिलो तिमोथी 6:10 पढ्छु ल। किनभने रुपैयाँ पैसाको लालच नै सबै किसिमको खराबीको जड हो। भन्नुहोस् त, किनभने रुपैयाँ पैसाको लालच नै सबै किसिमको खराबीको जड हो। अब यहाँ सुन्नुहोस्, जस्ट फर एक्जाम्पल, मैले प्रिस्किलालाई अगुवाई भएर 20,000 दिएँ भने, मैले प्रिस्किलालाई अगुवाई भएर 20,000 दिएँ भने दशांश कति हुन्छ? 2,000। अब मनमा त्यो दुष्टले, दियाबलसले आमामामा यो 2,000 किन दिन्छेस् भन्छ, तर उसले यति कुरा फेरि भोलि पठाउँछ क्या, अरे बाबा यो 18,000 पनि त यीशुले दिएको भनेर। तपाईँले बुझ्नुभयो नि? म त युट्युबमा साफ साफ भन्छु है, चाहे तपाईँ जोसुकै मण्डलीको होस्, तपाईँ दशांश दिनुहुन्न भने नि तपाईँले प्रभुलाई माया गर्नु हुँदैन। किनभने मलाई विश्वभरि हेर्छ, तपाईँ जुनसुकै तपाईँको मण्डलीमा हुनुहुन्छ, तपाईँले दशांश हाल्नु हुँदैन भने तपाईँले तपाईँको मण्डलीलाई तपाईँले अत्याचार गर्दै हुनुहुन्छ। किनभने एउटा कुरा बुझ्नुपर्छ, मण्डली रन हुनुको लागि नि पैसा चाहिन्छ। टु बी अनेस्ट, मण्डली रन हुनुको लागि पैसा चाहिन्छ, सुसमाचारको लागि पैसा चाहिन्छ। अनि तपाईँ चाहिँ पैसा कमाउनुहुन्छ महिनाको 1 लाख 2 लाख, अनि तपाईँ चाहिँ भेटी पनि हाल्नु हुँदैन। त तपाईँलाई म के भनौँ, तपाईँ आत्मा धेरै गरिब हुनुहुन्छ। त्यो विधवासँग नि अहिलेको भाषामा अन्ली 2 पैसा थियो क्या, तर त्यो 2 पैसा नै उसले हालिदियो। तपाईँसँग अहिले 2 पैसा होइन होला, 20 लाख होला नि त गोजीमा, 2 लाख दशांश हाल्नुहोस् प्रभुको राज्यमा।
Yes, amen.
हालेलुया।
Hallelujah.
राज्य चाहिँ नि जब दिन्छ नि तब बढ्छ,
Amen. Amen.
दिनुपर्छ अनि राज्य बढ्छ। नदिकन आमेन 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 भनेर हुँदैन। राज्यको लागि तपाईँले रोप्नुपर्छ। लोभको आत्मा कति पाल्ने हो? 15 वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो, 25 वर्ष भइसक्यो, के गर्ने लोभको आत्मा पालेर बोकेर लाने सबै अब घरै माथि लगेर जाने। तपाईँले चढेको गाडी, तपाईँको सुनको सिक्री, तपाईँको ब्याङ्कको ब्यालेन्स स्वर्गमा पस्दैन, तर तपाईँले यीशुको राज्यमा दिएको पैसा मात्रै स्वर्गमा जम्मा हुन्छ।
Amen.
हालेलुया।
Hallelujah.
किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन्। भन्नुहोस् त, पैसाको लोभमा परेर कोही कोही यीशुलाई नै त्यागेका छन्। बुझ्ने भाषामा, मलाई चाहिँ बुझ्ने भाषा बोल्नु मनपर्छ। बाइबलमा हामीले हेऱ्यौँ भने थुप्रो बालाम अगमवक्ताले पनि पैसाको लागि यीशुलाई छोडिदियो, यहूदा इस्करियोतले पैसाको लागि आफ्नै प्रभुलाई बेचिदियो। अनि हामी अहिले पनि हाम्रो वरिपरि देख्छौँ थुप्रो विश्वासमा आएको मान्छेहरू नै पैसाको लागि, पैसाको लोभले गर्दाखेरि नि विश्वासलाई त्यागिसकेको छ। त्यही कारण पैसा चाहिन्छ। तपाईँहरूलाई म एउटा पद भनिदिउँ, पैसाको बारेमा बाइबलले के भनेको छ? एउटा मिठो कुरा भनेको छ, के बुझ्यो? सुन्नुहोस् है तपाईँहरू सबैजना, तिमीहरूको धन सम्पत्तिले परमेश्वरको सेवा गर भनेको छ।
Amen. येशूलाई महिमा।
तिमीहरूको धन र सम्पत्तिले परमेश्वरको सेवा गर्नु पऱ्यो क्या? कति आफ्नै मात्र सेवा गर्छौ? तिम्रो धन सम्पत्तिले सेवा हुनु पर्यो परमेश्वरको। हालेलुया।
आमेन।
अस्ति म बुटवल जानु लागेको थिएँ, हाम्रो मनकुमारीज्यूले, बिचरा वृद्ध हुनुहुन्छ, 71 वर्ष पुग्नुभयो, उहाँले मलाई अलिकति भेटी दिनुभयो। मैले उहाँलाई केही पनि भनेन, मैले जस प्रभुलाई मैले बाटोमा धन्यवाद पनि दिएँ, खुसी पनि लाग्यो, ओहो मैले बोलेको वचनहरू जे होस् मेरो विश्वासीले लागू गरेको रहेछ भनेर। अनि त्यो भेटी मैले त्यहाँ लगेर फेरि एकजना व्यक्तिलाई दिएँ क्या। किन भन्दाखेरि नि जब हामी मुठी खोल्छौँ नि, प्रभुको राज्य बढिरहेको हुन्छ, उहाँको राज्य बढिरहेको हुन्छ। एक नम्बरमा तपाईँलाई मैले भने, रुपियाँ पैसाको बढी क्रेजी हुनु हुँदैन, रुपियाँ पैसाको बढी पागल हुनु हुँदैन, सफलताको बढी पागल हुनु हुँदैन। पागलै हुनु हो भने नि तपाईँलाई म भनिदिउँ, यीशुको पागल हुनुहोस्।
आमेन। येशूलाई।
यदि कसैलाई साँच्चै नै पागल हुन मन लागेको छ भने नि यीशुको लागि पागल भइदिनुहोस्। जहाँ पनि यीशु, जहाँ पनि यीशु, जहाँ पनि यीशु, जहाँ पनि यीशु। अस्ति मलाई त्यहाँनिर बोलाएको थियो, त्यहाँ धेरै मान्छेहरू थियो, त्यहाँ धेरै मान्छेहरू थियो, त्यहाँनिर व्यापार गर्ने ठुलो ठुलो बिजनेसम्यानहरू पनि थियो, एकदमै धनी प्रोफाइलको मान्छेहरू। डाइरेक्टै गएर मैले त भनिदिइहालेँ, यीशु ख्रीष्टले मलाई बचाउनु भएको भनेर।
मलाई मतलब भएन उनीहरूले मलाई जेसुकै भनोस्, मलाई मतलब भएन। बोनी तामाङको काम चाहिँ यति मात्र हो, जबसम्म अन्तिम सास छ तबसम्म यीशु बोल्छु म।
Yes, amen.
तपाईँ बुझ्नुभयो भने मलाई मतलब छैन मेरो अगाडि को आउँछ, थाहा छैन मलाई मेरो अगाडि को आउँछ, चाहे नेता हो, चाहे धनी मान्छे होस्, चाहे एक्टर होस्, मेरो मुखदेखि एउटै मात्र कुरा निस्किन्छ, यीशु ख्रिस्टले मलाई बचाएको। यदि तपाईँ पनि बाँच्नु चाहनुहुन्छ भने ख्रिस्ट येशूलाई ग्रहण गर्नुहोस्।
Yes.
त्यही कारण पावलले भन्छ नि, क्रुसको सुसमाचार प्रचार गर्नु बाहेक अरू केही पनि कुरालाई मैले फोहोर सोचेँ भनेर। त्यही कारण हामी रियल क्रिस्चियन हो भने नि हाम्रो मुखदेखि जहिले पनि ख्रिस्ट येशू र क्रुस निस्किनुपर्छ।
Yes, amen.
हालेलुया।
Hallelujah.
2 number लेख्नुहोस् त, किन मेरो शान्ति चाँडै हराउँछ? म सधैँ आफ्नो कम्पेयर अरूसँग गर्छु, म सधैँ आफ्नो तुलना अरूसँग गर्छु। मेरो घर कति सानो झुप्री मात्रै छ, उसको त कति मजाको प्लास्टर गरेको छ। बुझ्नुभयो नि? मेरो श्रीमानले मलाई कस्तो माया नगरेको, उसको श्रीमानले त कति माया गर्छ। तिमीले परबाट हेरेर सबै कुरा थाहा पाइहाल्यौ, माया गर्छ कि गर्दैन? बुझ्नुभयो नि? सेलिब्रेटी हुनु पाए पो शान्ति आउँथ्यो होला। आफूलाई त कसैले पनि चिन्दैन। यो संसारमा थुप्रो सेलिब्रेटीहरूले नि सुसाइड गरेको छ, थाहा होस् यो कुरा। फेरि सेलिब्रेटी हुनु नहुनु भनेको होइन, बुझ्नुभयो नि? कम्पेयर नगर्नु के, तुलना। म त मेरो तुलना कोहीसँग पनि गर्दिनँ। किन गर्दिनँ भन्दाखेरि परमेश्वरले संसारको लागि एउटै मात्र बोनी तामाङ बनाएको हो, अरू कोही पनि छैन।
Amen.
मेरो भोइस मलाई मनपर्छ, मेरो कपाल मलाई मनपर्छ, वाक्सले चिल्लो बनाएको भए पनि मलाई मेरो लुगा मनपर्छ, म मलाई मन पराउँछु। म किन मलाई मन पराउँछु भन्दाखेरि परमेश्वरले भन्छ कि तेरो सबै अङ्ग प्रत्यङ्ग मैले बनाएको।
Yes.
त्यही कारण आफूलाई तुलना नगर्नुहोस् अरूसँग क्या। हालेलुया।
Hallelujah.
साँच्चै मैले भने नि, रियल कुरा भनेको, म बोनी तामाङ मास्टरपिस हो, फाइनल कपी हो, अरू आउँदैन अब संसारमा, अब जेरोक्स आउँदैन। हालेलुया। शान्ति हराउनु हुँदैन हौ। कहाँ कम्पेयर गरेको अरूसँग? म बेनिन होइन नि, म रेनल बङ्की होइन नि, म टिभी जोसो होइन नि, म बोनी तामाङ हो। म मान्छे पनि ढाल्दिनँ, पहिला ढाल्थेँ। म बिमारलाई पनि उठ भन्दिनँ, होइन, पहिला गर्थेँ। अहिले म वचनै बोल्छु, वचनै सुनेर मान्छे निको भइरहेको छ, किडनी फेल भएको निको भइरहेको छ, बेविचारीहरू ख्रिस्ट येशूमा आइरहेको छ, नन क्रिस्चियन कति प्रभुमा आइरहेको छ। किनकि मैले आफूले आफूलाई कम्पेयर गर्दिनँ अरूसँग।
Amen.
त्यही सुन्नुहोस् है प्रियजन, यदि तपाईँहरू नि शान्तिमा बस्न चाहनुहुन्छ भने नि don't compare, आफूलाई अरूसँग तुलना नगर्नुहोस्।
Yes.
मेरो घरको बुढी त कति नराम्री, फल्नाको बुढी पो बुढी त, मेरो त के बुढी। पतिहरूलाई हाँस उठ्दैछ होइन? तुलना कोहीसँग पनि तुलना नगर्नुहोस्। मेरो आमा बाउ के आमा बाउ, अरूको आमा बाउ पो आमा बाउ हो किन भन्नुहोस् त? मेरो परिवार के परिवार, अरूको परिवार पो परिवार त। तपाईँले कम्पेयर गर्नुभयो भने नि तपाईँको शान्ति छिट्टै हराउँछ है, तपाईँलाई मर्नुहुन्छ नि। तपाईँलाई म एउटा कुरा भनिदिउँ, हरेक मान्छेको जीवनमा कि आफ्नो आफ्नो समस्या हुन्छ। क्रिस्चियनहरूले भन्छ क्या, धेरै क्रिस्चियनहरूले सायद बुझेको छैन, क्रिस्चियन हुनु भनेको चाहिँ इजी लाइफ हो, क्रिस्चियन हुनु भनेको चाहिँ सजिलो जीवन हो, क्रिस्चियन हुनु भनेको चाहिँ समस्या बेगरको जीवन हो। समस्या बेगरको जीवन होइन, झन् धेरै समस्याको जीवन हो। साँच्चै तपाईँले बुझ्नु भएन, झन् धेरै समस्याको जीवन हो। कसरी समस्याको जीवन हो भन्दाखेरि नि तपाईँ ख्रिस्टमा आउने बित्तिकै तपाईँको आफन्त तपाईँको शत्रु भइहाल्छ, तपाईँको सरकार, तपाईँको देश, तपाईँको समाज तपाईँको शत्रु हुन्छ।
जहाँ समस्या छ त्यही कारण सुन्नुहोस् है, क्रिस्चियन हुनु भनेको चाहिँ नि समस्या बेगरको जीवन होइन है, समस्यालाई जित्दै अगाडि बढ्ने जीवन हो।
Yes, Amen.
तपाईँले बुझ्नुभयो नि, समस्यालाई जित्दै अघि बढ्ने जीवन हो। यीशुले के भन्नुभयो? स्यालका दुलो छ, हजुर, चराको के छ? गुड छ। बुझ्नु भएन भने बाख्राको खोर छ। लु यो त बुझ्नुहुन्छ तपाईँ नेपाली भाषामा। सुन्नुहोस्, तर यीशुले के भन्नु नि, तर मानिसको पुत्रको त नि शिर लुकाउने सम्म ठाउँ छैन। तपाईँले बुझ्दै हुनुहुन्छ?
Amen.
साँच्चै तपाईँलाई रियल क्रिस्चियन हुनु मन लागेको छ?
Yes, Amen.
तपाईँलाई बिस्तारै बिस्तारै प्रभुको अगुवाई बनाउँछु।
Yes, hallelujah.
Christian हुनु भनेको चाहिँ नि वास्तवमा नि गाह्रो जीवन जिउनु हो क्या। You cannot live easy life क्या। तपाईँको साथीले पाप गरिरहेको हुन्छ, तपाईँले गर्नु पाउनु हुँदैन, गाह्रो भएन। तपाईँको साथीले व्यभिचार गरिरहेको हुन्छ, तपाईँलाई गर्नु मन छ, बाइबलले नगर भन्छ। अरे अनेस्टली भनिदिएको, अब गर्नु त भएन। साथीले बुङ बुङ सिगरेट खाइरहेको छ, यता थुक्रिँदै बसिरहेको छ, के गर्नु, खानु भएन होइन। साथीले बुढीको कपालमा पक्रेर घुमाइरहेको छ। साँच्चै फ्रेङ्कली भनेको मैले, मन त छ नि त। अनि तपाईँहरू पनि साथीले बुढालाई कुच्चोले हानिरहेको छ, तपाईँलाई पनि त कुच्चो नपाई त्यो बेलले, रोटी बेल्ने बेनाले त हान्नु त मन छ नि त, हान्नु भएन। त्यो सिम्पल कुराहरू हो। तपाईँलाई म एउटा कुरा भनिदिउँ हाँस्दै गर्दाखेरि, क्रिस्चियन हुनु भनेको चाहिँ नि संसार एकतिर म एकतिर भएको हो। साँच्चै हो, विश्वासी हुनु भनेको चाहिँ नि संसार एकतिर म अर्कोतिर हुनु हो क्या। संसारले जे गर्छ त्यो तपाईँले गर्नु सक्नुहुन्न, किनकि तपाईँ क्रिस्चियन हो।
Amen.
संसारले गर्भपात गर्छ, अबोर्सन गर्छ, तपाईँले गर्नु सक्नुहुन्न, किनकि तपाईँ क्रिस्चियन हो। संसारले व्यभिचार गर्छ घरमा पत्नी भई भई, तपाईँ गर्नु सक्नुहुन्न, किनकि तपाईँ क्रिस्चियन हो। संसारको मान्छेहरू अपवित्र जिउँछ, विवाह पूर्व विवाह गर्नुभन्दा अगाडि नै उनीहरू कन्ने हुँदैन, तर तपाईँ हुनुपर्छ, किनकि तपाईँ क्रिस्चियन हो। फरक छ, विशाल फरक छ। संसारको मान्छेले तपाईँलाई गल्ती गर्यो भने नि संसारको मान्छेले गएर बदला लिन्छ, तर तपाईँ सक्नुहुन्न, किन तपाईँ क्रिस्चियन हो क्या।
Amen.
संसारको मान्छेलाई कुरा काट्यो भने उनीहरूले खुकुरले काट्दैन पनि पछि हट्दैन, तर तपाईँ चुप्प लागेर बस्नुपर्छ। किन? किनकि तपाईँ क्रिस्चियन हो। तपाईँ रिस उठ्छ, तपाईँ चित्त बुझ्दैन, तर पनि तपाईँले सहनुपर्छ, किनकि तपाईँ क्रिस्चियन हो। हामी बेग्लै मान्छे हो, साँच्चै भनेको। हामी संसारमा छौँ विश्वासी छन्, तर संसारको चाहिँ होइनौँ। बुझ्नुभयो नि, संसारमा छौँ तर हामी संसारको होइनौँ। त्यही कारण येशू ख्रीष्टले भन्नुभएका, तिमीहरूको सुकर्महरू मानिसहरूले देखुन् र स्वर्गमा बस्नुहुने पिताको जय जयकार गरून्।
Yes, Amen.
छुट्टिनु पर्यो, छुट्टिनु पर्यो, छुट्टिनु पर्छ क्या। तपाईँहरूको साथीको ग्यादरिङ भयो, उनीहरूले हुक्का खाइरहेको छ, तपाईँ क्रिस्चियन पर्यो, तपाईँले के भन्नुहुन्छ? सरी म खाँदिनँ, बरु म कफी खान्छु, बरु म चाउमिन खान्छु। किन हौ? म क्रिस्चियन हो यार, तपाईँ छुट्टियो नि त। बुझ्नुभयो नि? तपाईँको साथीहरू बेविचारमा जान्छ, तपाईँलाई पनि जाउँ भन्छ, जाउँ न यार, जाउँ न यार, सबै कुरा सेटिङ गरेको छ। तपाईँले भन्नुहुन्छ जान्न यार, उसले भन्छ किन हो, के हो त्यस्तो यार, म क्रिस्चियन हो यार, जाँदिनँ हो।
Yes, Amen.
हालेलुया।
Amen.
यदि आज संसारको सबै क्रिस्चियनले नै क्रिस्चियन साँचो भएर बाँचेको थियो भने नि धेरै मान्छेहरूले आत्मा बाँचेको हुन्थ्यो।
Yes, Amen.
म बारम्बार भन्छु है, तपाईँ विश्वासी हो, तपाईँ बेविचार गर्दै हिँड्छ भने नि जिन्दगीमा तपाईँलाई हेरेर मान्छे प्रभुमा आउँदैन। हिजो मलाई एकजनाले मलाई फोनमा भन्दै थियो, मैले उसलाई प्रभुमा ग्रहण गराएँ, मैले उसलाई बप्तिस्मा दिलाउनु लाएँ, अनि विश्वासी भएको बादमा मैले नै उसलाई व्यभिचार गर्नु लगाएँ। बुझ्नुभयो? मैले नै ग्रहण गराएँ, मैले नै बप्तिस्मा दिनु लगाएँ, अनि मैले नै उसलाई व्यभिचार गर्नु लगाएँ। अनि भन्दै थियो, मैले प्रार्थना गरेको भए पो उसले प्रार्थना गर्थ्यो त, मैले बाइबल पढेको भए पो उसले बाइबल पढ्थ्यो त, म ऊ जस्तै भइसक्यो अनि ऊ कसरी म जस्तो हुन्थ्यो त? उसले इमान्दारी भएर भन्यो। अहिले ऊ बदलेको छ।
Yes, amen.
त्यही सुन्नुहोस् है प्रियजन, तपाईँ संसार जस्तो हुनुभयो भने संसार तपाईँ जस्तो कहिले पनि हुँदैन। तपाईँले बुझ्नुभयो? तपाईँ संसार जस्तो हुनुभयो भने नि संसार तपाईँ जस्तो कहिले पनि हुँदैन। किन क्रिस्चियनहरूको प्रभाव छैन हौ? आमामामा घरमा हान्ना हान्नुहुन्छ हो कि होइन? छोरालाई सरापेको सरापेको बेबिचार। म नाम भन्दिनँ है, म ठाउँ भन्दिनँ, मलाई फोन ज्यादा आउँछ। मैले मेरो वाइफलाई पनि भने, म यति रुएँ, म यति रुएँ, म यति रुएँ नि त्यो कुरा सुनेर नि, नाम र ठाउँ चाहिँ भन्दिनँ कि, तर एकजना अगुवाले आफ्नो पत्नी विदेशमा हुँदाखेरि चाहिँ आफ्नै मण्डलीको एकजना विश्वासी स्त्रीलाई फकाई फकाई तिमीलाई विवाह गर्छु भनेर व्यभिचार गरेछ। फकाई फकाई म तिमीलाई विवाह गर्छु भनेर गर्यो, मलाई धोका दियो, मेरो जिन्दगी बर्बाद पार्यो। हेर्नुहोस् त, यस्तो छ अहिले इसाईहरूको अवस्था। तपाईँले बुझ्नुभयो नि, अहिले क्रिस्चियनहरूको अवस्था यस्तो छ। तपाईँको गाउँमा तपाईँ हुनुहुन्छ नि, तपाईँको गाउँहरूको अरू मान्छेभन्दा तपाईँ बेग्लै हुनुपर्छ। उनीहरूले भन्नुपर्छ क्या, विशाल एक्स्ट्रा छ हौ। अब दसैँतिर आयो होइन, सबै केटाहरू ग्यादरिङ हुन्छ नि त, उनीहरूले भेटाउँदैन बोन तामाङलाई, भेटाउँदैन। त्यो पास्ट हो मेरो, भेटाउँदैन। बुझ्नुभयो नि? अब तिहार आउँछ, अब झगडा, त्यही भएर रक्सी कान झगडा गर्ने, भेटाउँदैन बोनी तामाङलाई, किनकि बोनी तामाङ अर्कै भइसक्यो।
Yes.
त्यही सुन्नुहोस् है, हामीहरूको जीवन चाहिँ नि ख्रिस्ट येशूको महिमा गर्नुको लागि हो।
Yes, amen.
हालेलुया।
Hallelujah.
साथीलाई भन्नुहोस् त, आफूलाई जहिले पनि अरूसँग तुलना नगर्नुहोस्। तपाईँहरूलाई को कोलाई यो कुरा एकदम के दिमागमा आइरहेको छ, अरूको सबै राम्रो, मेरो सबै नराम्रो? को कोलाई आउँछ? अरूको सबै राम्रो, मेरो सबै नराम्रो, मेरै बुझे नराम्रो, मेरै बच्चा नराम्रो, मेरै अनुहार नराम्रो, मेरै घर नराम्रो, मेरै बाबुआमा नराम्रो, मेरै बाजे बोजू नराम्रो, म बसेको ठाउँै नराम्रो, यो जिन्दगी नराम्रो। बुझ्नुभयो नि? यसले चाहिँ तपाईँहरूको जीवनलाई नि अन्धकार बनाइदिन्छ। तपाईँ यो कुरा बुझ्नुपर्छ हौ, तपाईँ जस्तो राम्रो होइन, तपाईँ जस्तो सुन्दर, तपाईँ जस्तो परमेश्वरको अनुग्रहले भरिएको, महिमाले भरिएको व्यक्ति संसारमा अर्को कोही पनि छैन।
Amen.
साँच्चै हो, तपाईँ जस्तो सुन्दर, तपाईँ जस्तो राम्रै राम्रै, तपाईँ जस्तो महिमाले भरेको, तपाईँ जस्तो पवित्र आत्माको अभिषेकले भरेको, तपाईँ जस्तो वचन बोल्ने, तपाईँ जस्तो प्रार्थना गर्ने, तपाईँ जस्तो दिने अरू कोही पनि छैन।
Yes, amen.
तपाईँ राम्रो हुनुहुन्छ। भन्नुहोस् त, म राम्रो छु, म राम्रो छु, फेरि म राम्रो छु। छिमेकीले घर बनाउँदै जान्छ, अग्लो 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 अग्लो। तपाईँले बुझ्नुभयो नि, छिमेकीले घर अग्लो अग्लो बनाउँदै जान्छ, जति अग्लो बनायो आफ्नो होचो हुँदै जान्छ। तपाईँले बुझ्नुभयो नि, छिमेकीले घर अग्लो अग्लो बनाउँदै बनाउँदै जान्छ, आफ्नो होचो हुँदै हुँदै जान्छ। अनि मनमा प्रश्न आउँछ, त्यसले अग्लो बनाएको कि मैले होचो बनाएको हो किन भन्नुहोस् त? फेरि म तपाईँलाई रि गरिदिन्छु ल। छिमेकीले घर होइन, म अग्लो बोल्छु, छिमेकीले घर अग्लो बनाउँदै जान्छ अनि आफ्नो अग्लो घर होचो हुँदै हुँदै जान्छ। अनि त्यो बेलामा मर्नुहुन्छ फेरि, अनि मुखदेखि नै आउँछ फेरि, यसले देखाएको यसको त अनुहार पनि हेर्दाखेरि मलाई रिस उठ्छ। जब तपाईँहरू अशान्तिमा बस्छ नि, तपाईँहरूको मुखदेखि यस्तो यस्तो शब्द आउँछ नि, त्यो आफैले बोलेको शब्द सुनेर पछि आफ्नै आफ्नै होस उठ्छ। को कोले मान्छेलाई श्राप्नु भएको छ? हात यसो गर्नुहोस् त, लु नगर्नुहोस्, लु मनमा सोच्नुहोस्, त्यसको त सेवकाई कहिले पनि नबढोस्, त्यसको त राम्रो विवाह पनि नहोस्। यो सबै अन्धकारको बानी हामीले क्याप्चर गरेको। तपाईँको शान्ति घरमा छ र अर्कोको छोरा पढेर ठुलो मान्छे हुनुपर्छ कि यहाँनिर आम्मामा विश्वासीको पो यहाँनिर टेन्सन क्या, फेरि बाहिरको मान्छे त होइन, विश्वासीको पास्टरको पो टेन्सन यहाँनिर, आम्मामामामा अशान्ति। अनि त्यो छोरालाई कचकच गरेको गरेकै गरेको गरेकै गरेको गरेकै गरेको गरेकै, अनि त्यो छोराले भन्छ अन्तिममा, होइन के गर्नुभएको बाउ, मैले त केही पनि गरेको छैन त। अनि बाउले पनि त्यही भन्छ, त्यही तैँले केही पनि गरेको छैनस्, बुझ्नु तैँले केही पनि गरेको छैनस्, उनीहरूले गरिसक्यो। त्यही त सुन्नुहोस् है विश्वासी, जतिको पनि छोरा छोरी छ, धेरै प्रेसर पनि नदिनुहोस्। छोराछोरीलाई बाबुआमाले आमामा यति साह्रो प्रेसर दिएको हुन्छ कि कमाउनु पर्छ, कमाउनु पर्छ, कमाउनु पर्छ, कमाउनु पर्छ, कमाउनु पर्छ, कमाउनु पर्छ, कमाउनु पर्छ। यदि तपाईँको छोराछोरीहरूको नि मानसिक अवस्था ठिक छ भने नि उनीहरूलाई थाहा हुन्छ मैले कमाउनु पर्छ भनेर।
Amen.
साँच्चै हो, यदि तपाईँको छोराछोरीको मानसिक अवस्था बिग्रेको छैन र पागल छैन भने थाहा हुन्छ उनीहरूलाई कमाउनु पर्छ भनेर। तर हामी के भएको बाबुआमाहरू है, छोराछोरीले आमामा कमा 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 कमा, अहिले नै कमा, अहिले नै कमा, अहिले नै कमा। वास्तवमा तपाईँको छोराले तपाईँको छोरीले नकमाएको होइन, तर अहिले उसको कमाउने बेला नै भएको छैन। तर तपाईँमा किन अशान्ति आयो भन्दाखेरि अरूको छोराले कमाएको तपाईँले देख्नुभयो, त्यही कारण तपाईँमा अशान्ति आयो। बुझ्नुभयो नि? अर्काको छोराले कमाउँदाखेरि पनि शान्ति हटिहाल्छ हाम्रो। अलिकति बुढाले फेसबुकमा छ्यासै केही भन्यो भने, पास्टरले अलिकति छ्यासै केही भन्यो भने, बुढीले छ्यासै केही भन्यो भने, बाउले छ्यासै केही भन्यो भने शान्ति हराउँछ। अनि कहिलेकाहीँ त यस्तो हुन्छ कि पख यिनीहरूले मलाई यति साह्रो हेला गरेको, अब म यिनीहरूलाई झुन्डेर मरेर देखाइन्छु, होइन र? के लाग्छ त्यतिकै झुन्डिन्छ मान्छेहरू? मलाई माया नगरेको होइन, पख अब तिमीहरूलाई, मलाई नबुझेको होइन, मलाई हेला गरेको होइन, मलाई मेरो बाउ भएर पनि माया नगरेको होइन, मलाई मेरो आमाले पनि माया नगरेको होइन, तिमीहरू सबैले मलाई माया नगरेको होइन, पख अब म झुन्डेर मरिदिन्छु। मऱ्यो, सकियो, तिमी मऱ्यौ, तिम्रो इतिहास मेटियो। तपाईँ बुझ्दै हुनुहुन्छ? शान्ति कसमा खोज्दै हुनुहुन्छ? तपाईँको बुवामा, तपाईँको आमामा, तपाईँको दाजु र भाइमा? मलाई मेरो बुवाले माया गर्यो भने म शान्तिमा बस्छु, मलाई मेरो आमाले माया गर्यो भने म शान्तिमा बस्छु, मेरो छोरीले मलाई बुझ्यो भने शान्तिमा बस्छु, मेरो पत्नीले मेरो पतिले मलाई बुझ्यो भने शान्तिमा बस्छु, मेरो पास्टरले मलाई माया गर्यो भने म शान्तिमा बस्छु भने नि तपाईँले धोका दिँदैछ आफूले आफूलाई। शान्ति मान्छेमा छैन, शान्ति अरूमा छैन, तपाईँको शान्ति यीशु ख्रीष्टले तपाईँभित्र दिएको छ।
Amen.
Choose गर्नुहोस्, निर्णय गर्नुहोस्, म अशान्तिमा बस्दिनँ भनेर।
Yes, amen.
मन बनाउनुहोस्, जेसुकै होस् म शान्तिमा बस्दिनँ, म शान्तिमा बस्छु।
Yes, hallelujah.
तपाईँले कुरा बुझ्दै हुन्छ नि? के भयो त मान्छेले माया नगरेर? मान्छे त हो। के भयो त बाबुले माया नगरेर? के भयो त आमाले माया नगरेर? के भयो त दिदीले माया गरेन, भाइले माया गरेन, पास्टरले माया गरेन, समाजले माया गरेन? के भयो त? माया गर्ने एकजना हुनुहुन्छ यीशु ख्रीष्ट।
Amen. Yes.
तँलाई म कहिले पनि त्याग्दिनँ, तँलाई कहिले पनि छोड्दिनँ।
Yes, amen, amen.
जब तपाईँले आफूलाई यीशु ख्रीष्टभित्र राख्नुहुन्छ नि, तपाईँ कहिले पनि अशान्तिमा बाँच्दैन। तपाईँ कुरा बुझ्दै हुन्छ नि, तपाईँ शान्तिमा बाँच्नेको परमेश्वर चाहनुहुन्छ। तपाईँलाई म एउटा कुरा भनिदिउँ, बाइबलले भन्छ शान्तिका परमेश्वर, हाम्रो परमेश्वर शान्तिको हुनुहुन्छ। तपाईँ शान्तिमा बस्नुपर्छ, तपाईँ शान्तिमा बस्नुपर्छ। मेरो कति कुरा काट्छ मान्छेहरूले रिसे। तपाईँलाई एउटा कुरा थाहा छ? थाहा छ किन मेरो बारेमा लेख्छ? किनकि म ऊभन्दा नि अलिक धेरै माथि छु।
Yes, amen.
किन मेरो कुरा काट्छ भन्दाखेरि नि, एक त ऊभन्दा म माथि छु, एक त उसँग कुरा काट्नुको लागि धेरै समय छ, मसँग छैन। तिमीसँग मेरो बेइज्जत गर्नुको लागि समय छ, तर तिम्रो बेइज्जत त्यही झुटो हो भनेर लेख्नुको लागि मसँग समय छैन। फेरि तिमी लेख्दै गर, तिमी लेख्दै गर, तिमीसँग समय छ, तिमी लेखिराख। हालेलुया। यहीँदेखि चेन्ज भइरहेछ मान्छेको
Yes, amen.
आत्मा, यहीँबाट बाँचिरहेछ। मलाई मतलब छैन कसैले मलाई के भन्छ, किनकि नि मेरो शान्ति नै मान्छेमा छैन क्या।
Yes, amen.
अरे मेरो शान्ति म त्यो मान्छेलाई दिनु जसले मेरो कुरा काट्दैछ, म त्यति साह्रो मूर्ख छु र? जुन मान्छेले मेरो कुरा काट्दैछ, जुन मान्छेले वाट्सएपमा मेरो बारेमा लेखेर हिँड्दैछ भने म त्यो मान्छेलाई मेरो शान्ति सुम्पिदिनु कहिले पनि सुम्पिन्न। सुन्नुहोस् एउटा कुरा नि, त्यही मान्छेको कुरा हुन्छ कि जुन मान्छेको चर्चा हुन्छ क्या,
Yes, amen.
त्यही मान्छेको कुरा हुन्छ जुन मान्छेको चर्चा हुन्छ। अब तिम्रो चर्चा भए पो तिमीलाई कसैले लेखिदिन्छ त। हालेलुया। बुझ्नु भएको भएन? अब मेरो बारेमा मान्छेहरू लेख्छ, म त खुसी हुन्छु नि, लेख भाइ लेख, फेसबुकमा पनि हाल, वाट्सएपमा पनि हाल, मलाई मतलब केही छैन। जसले मेरो कुरा काट्छ वाट्सएपमा फेसबुकमा नि, त्यो व्यक्तिहरूलाई म धन्यवाद दिन्छु, किनभने तपाईँहरू चाहिँ मेरो फ्रीमा प्रमोसन गर्ने व्यक्तिहरू हो। किनकि मैले पे गर्नु त पर्दैन, मैले पैसै तिर्नु पर्दैन। हालेलुया। झुटो भन्छ बोनी तामाङ, झन् मान्छेलाई चासो हुन्छ, झन् युट्युबमा आउँछ, सब्सक्राइब गर्छ, भिडियो हेर्छ, उनीहरूको जिन्दगी बदलिन्छ।
Amen.
हालेलुया।
Hallelujah.
4 number लेख्नुहोस् त, मलाई धन्यवादी हुनु आउँदैन। भन्नुहोस् त, मलाई धन्यवादी हुनु आउँदैन। हो? हो कि होइन? हो कि होइन?
Oh.
तपाईँले बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु? मेरो शान्ति किन हराउँछ भन्दाखेरि नि 4 नम्बरमा चाहिँ नि मेरो शान्ति छिट्टै हराउँछ, किनभने मलाई धन्यवादी हुनु आउँदैन हौ, धन्यवादी नै हुनु आउँदैन मलाई। बुझ्नुभयो नि? धन्यवादी हुने बानी बसाल्नुहोस्। तपाईँ धन्यवादी हुनु सक्छ, तपाईँ अहिले जिउँदो छ। धन्यवादी हुनुहोस्, तपाईँको घर छ। तपाईँ भन्नुहुन्छ होला मेरो त झुप्रीको घर छ, कतिको त्यति पनि छैन। धन्यवादी हुनुहोस्, तपाईँको बाबुआमा छ। तपाईँ भन्नुहुन्छ होला मलाई मेरो बाबुआमाले पुरा क्याचक्याच गर्छ, कतिको त बाबुआमै छैन। धन्यवादी हुनुहोस्। धन्यवादी कसरी हुनु? म त बिमारी छु, कति त मरिसक्यो, तपाईँ जिउँदो हुनुहुन्छ, धन्यवाद दिनुहोस्।
Yes, amen.
यदि तपाईँले मन बनाउनु भयो भने नि तपाईँ हरेक कुरामा धन्यवादी हुन सक्नुहुन्छ।
Yes, hallelujah.
आज त मिठाई खानु पाइनँ, त्यतिको शान्ति नै हरायो। अरे बाबा शान्ति, एक थाल भातमा शान्ति, कस्तो शान्ति हाम्रो है। आज मासु पकाएको थियो कि घरमा, तर फलफल मासु चाहिँ आमाले दाजुलाई मात्र हाल्ने, मलाई चाहिँ हाल्दैन। अनि शान्ति हरायो भात, त्यो भातको थाल त पडाङ पर फालिदिएर के खानै भात साथ शान्ति हरायो। कति सस्तो शान्ति हो भन्नुहोस् त, कति सस्तो शान्ति हो। एक थाल भातमा अड्केको, दुई चोक्टा मासुमा अड्केको। तर बुझ्नुभयो नि? धन्यवादी हुनुहोस्, तपाईँ आज भोको हुनु भएन।
Yes.
साँच्चै हो, धन्यवादी हुनुहोस्, तपाईँ अहिले मेरो सामने हुनुहुन्छ, म पनि धन्यवादी हुन्छु, म तपाईँको सामनेमा छु। धन्यवादी हुनुहोस्, तपाईँको पत्नी घरमा छ। धन्यवादी हुनुहोस्, तपाईँको पति तपाईँको सामने छ। धन्यवादी हुनुहोस्, तपाईँको छोरा छोरी जब छ। धन्यवादी हुनुहोस्, तपाईँको बारीमा रायोको साग रोपिरहेछ। अब त रायोको साग रोप्ने बारी के सुत्ने खटिया अट्ने माटो पनि छैन यो संसारमा। यो संसारमा यस्तो यस्तो गरिब मान्छेहरू छ नि, तपाईँले सोद्धाखेरि पनि तपाईँको आँगो जिरिङ्ग हुन्छ। धन्यवादी हुनुहोस्। किन गनगन गर्ने भन्नुहोस् त, किन गनगन गर्ने? दाउदले 103 भजनमा यसो भन्छ, हे मेरो प्राण उहाँका सबै उपकारहरू नबिर्सी। भन्नुहोस् त, हे मेरो प्राण उहाँका सबै उपकारहरू नबिर्सी। ल जसो विशालै होइन, विशाल होइन, लु सबिन, सबिन होइन, लु आशिष, लु एक्जाम्पल मात्र है, यो व्यक्तिगत होइन फेरि, भरे फेरि आशिषले ए बल्ल थाहा पाए नभन्नु, फेरि एक्जाम्पल हो। आशिषलाई बाउले अब ल्याङ, मेरो भाषामा ल्याङ ल्याङ है, लु नेपाल शुद्ध भाषा बोलिदिन्छु ल, कच कच किच किच ल, किच किच ल, किच किच। अब तपाईँलाई के हुन्छ? के साह्रो किच किच गरे, कस्तो खालको बाउ, संसारमै नभएको बाउ। तर दाउदले चाहिँ यसो भन्छ, हे मेरो प्राण उहाँको उपकार नबिर्सी भन्छ।
Yes. Amen.
कहिलेकाहीँ आफ्नो घरको बाउले गरेको उपकार पनि सम्झिनुपर्छ।
Amen.
तपाईँलाई आज कुट्दै होला, तपाईँलाई आज हकार्दै होला, तर एक समयमा चाहिँ नि तपाईँको शरीरको अङ्गहरू चाहिँ नि उसैले खाएको चामलले बन्दै थियो।
Yes.
अनि म एउटा कुरा भनिदिउँ, घरको आमा बाउ त्यति साह्रो पनि नराम्रो हुँदैन है। कुट्यो होला, मैले माने, करायो होला, हकार्यो होला, साथीको छेउमा नै कपाल समातेर जगाटे पनि होला, तर पनि म एउटा कुरा तपाईँलाई भनिदिन्छु ल, आमा बाउ नै त्यति साह्रो निर्दयी पनि हुँदैन। अनिल र सबिन एउटा घरको दाजुभाइ, तपाईँहरू सबैजना ध्यान दिएर सुन्नुहोस् है। अनिल र सबिन एउटा घरको दाजुभाइ। अनि यो अनिल चाहिँ भाइ, के अरे सबिन चाहिँ भाइ, अनिल चाहिँ दाइ। अनि अनिलले जहिले पनि सबिनलाई कुट्छ, दाजुभाइ। दाजुले जहिले पनि भाइलाई कुट्छ, दाजुले जहिले पनि भाइलाई कुट्छ। अब भाइले मन बनाउँछ क्या, यसले जहिले पनि मलाई कुट्छ, बाउ आमाले पनि यसकै सपोर्ट लिन्छ, अब म घरदेखि निस्केर भागिदिन्छु। तपाईँ बुझ्दै हुनुहुन्छ? दाजुले जहिले पनि भाइलाई कुट्छ, अनि भाइले के मलाई कुट्ने नै हो, आखिर आमा बाउले पनि दाजुको साथ गर्ने नै हो, बरु म घरदेखि निस्केर भागिदिन्छु। अनि ऊ घरदेखि निस्केर भागिदिन्छ। अनि उसले सोचेको हुन्छ यो दाइले मलाई यति साह्रो कुट्छ भनेर सोचेको हुन्छ। अनि ऊ घरदेखि निस्केर जान्छ। जब ऊ घरदेखि निस्केर जान्छ नि, तब उसले थाहा पाउँछ क्या, अबै दाजुले त कुटे पनि मायाले पो कुट्दो रहेछ त, बाहिरको मान्छेले त माया नगरी मार्दो रहेछ। तपाईँले बुझ्नुभयो? तपाईँको घरको परिवार जतिसुकै दुष्ट होस्, जतिसुकै निर्दयी होस्, तपाईँलाई कुट्छै होला, तपाईँलाई कराउँछ होला, तर बाहिरको मान्छेहरू त्योभन्दा पनि निर्दयी छ फेरि। याद गर, जब मैले मेरो जिन्दगीमा एकपटक आफ्नै गाउँमा सबै मान्छेबाट कुटे खाएँ नि, त्यो बेला मैले थाहा पाएँ क्या, घरको मान्छेले कुट्दाखेरि चाहिँ दुख्छ कि भनेर मायाले कुट्दो रहेछ, बाहिरको मान्छेले कुट्दाखेरि चाहिँ नि दुखोस् दुखोस् भन्दै कुट्दो रहेछ। ले बुझ्नुभयो? आजको वचन सबै बिर्सिनुहोस्, एउटा कुरा मनमा हाल्नुहोस्, तपाईँको परिवार तपाईँको लागि सानो स्वर्ग हो। तपाईँको आमा बाउ मन दुखाएको छ होला, तपाईँलाई कहिले पनि सपोर्ट गर्दैन होला, तपाईँलाई बुझ्दैन होला कि, तर पनि नि बाहिरको मान्छे नि झन् निर्दयी छ। तपाईँको बाउले तपाईँलाई कुट्दा कुट्दै नि ओइ घिच भात भन्ला कि, तर भात चाहिँ दिन्छ नि फेरि, बाहिरको मान्छेले दिँदैन, मुखले मात्रै हो। तपाईँको आमाले तपाईँको साथीको छेउमा तपाईँलाई कुट्ला, तपाईँलाई बेइज्जत गर्ला, अनि तपाईँले सोच्दै होला कस्तो नराम्रो आमा, कस्तो नराम्रो आमा। तर वन्स जब तपाईँ घरदेखि तपाईँ बाहिर निस्किनुहुन्छ नि, संसारमा तपाईँले थाहा पाउनुहुन्छ क्या, आमा जतिको राम्रो कोही पनि छैन रहेछ भनेर।
Yes, amen.
त्यही कारण तपाईँको घर जहाँ तपाईँ हुनुहुन्छ नि, यहाँ राख्नुहोस् है, त्यो तपाईँको स्वर्ग हो।
Yes, hallelujah.
परमेश्वरले तपाईँलाई एउटा परिवार दिएको छ, तपाईँ त्यो परिवारभित्र बस्नुहोस्। होला तपाईँको दाइ बिग्रेको होला, भाइ बिग्रेको होला, तपाईँको बाबै बिग्रेको होला, तपाईँको आमै बिग्रेको होला, तर पनि तपाईँले नि प्लिज प्रार्थना गर्नुहोस्, सहनुहोस्। परमेश्वर अन्धा होइन, परमेश्वर बहिरा होइन। एक दिन परमेश्वरले सबैलाई सुधार्छ।
Yes, amen.
त्यही कारणले बाइबलमा भन्छ क्या, पर्वततिर म आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? तिनै स्वर्ग र सृष्टि गर्नुहुने परमप्रभुबाट आउँछ।
Yes, hallelujah.
तपाईँलाई म एउटा कुरा भनिदिउँ, तपाईँको परिवार नि, तपाईँको घर नि, तपाईँको जीवनको सबैभन्दा राम्रो ठाउँ हो।
Yes, amen.
सायद पानी चुहिँदै होला कसैको, अहिले पानी परिरहेछ, सायद कतिको त माटोको होला, सायद कति भाडम होला, तर पनि त्यो घरमा जस्तो तपाईँको शान्ति कहीँ छैन। साँच्चै भनेको म 4000 5000 पर्ने एक दिनको लन्चमा गएर बस्छु कि, तर के भएको भएको जब घरमा चाहिँ आउँछु नि कस्तो मजा आउँछ
Yes, amen.
हो कि भन्नुहोस् त।
Oh.
मेरो केटाकेटीले त्यहाँ सामान फोहोर फ्याँकिरहेको हुन्छ, तर पनि जब म घरमा आउँछु नि केटाकेटीले हल्ला गरिरहेको अवस्थामा पनि भित्र एक किसिमको शान्ति हुन्छ क्या।
Yes, amen.
त्यसलाई चाहिँ भन्छ घर, त्यसलाई भन्छ परिवार। त्यही कारणले नि मैले यो भनेको होइन तपाईँको घरको मान्छे सबैजना राम्रो छ, तर मैले यो चाहिँ भनेको तपाईँको घरको सबै मान्छे नराम्रो भएर के भयो त? तपाईँ राम्रो भइदिनुहोस्, तपाईँ सहिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्।
Yes, amen. Amen.
एक दिन येशू ख्रीष्टले कठोर मान्छेलाई पनि बदल्छ। अनि आज तपाईँलाई कुट्ने, तपाईँलाई गाली गर्ने तपाईँको त्यही परिवारको मेम्बर भोलि तपाईँको सबभन्दा ठुलो समर्थक हुन्छ।
Yes, amen.
हालेलुया।
Hallelujah.
धन्यवादी हुन मलाई आउँदैन, धन्यवादी हुन मलाई आउँदैन। तपाईँ बुझ्नुहोस् है, जब म धन्यवादी हुँदिनँ नि मलाई गनगन हुन्छ, मलाई गनगन हुन्छ, मलाई गनगन हुन्छ, मलाई गनगन हुन्छ, मलाई गनगन हुन्छ। पहिला पहिला म धन्यवादी पटक्कै भइनँ, किनभने बोल्ने खोज्ने बित्तिकै तपाईँको नाम के हो भन्ने बित्तिकै बो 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 नि तामाङ भन्नुपर्ने। म धन्यवादी कहिले पनि भइनँ। मैले के खालको जिन्दगी कस्तो बनायो, को हो यो भगवान्, यो के हो, के बनाएको मलाई यस्तो भनेर मैले गनगन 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 गरेँ। तर थाहा छ एउटा कुरा, संसारमा नि धेरै मान्छे छ कि जो मान्छेले नि भकभकेर पनि बोल्दैन, कम्प्लिट लाग्दछ। तपाईँको सोचाइ हो क्या तपाईँ कति धन्यवादी हुन्छ भन्ने, तपाईँको हृदयको अवस्था हो क्या तपाईँ कति धेरै पोजिटिभ हुन्छ भन्ने। पोजिटिभ हुनुपर्छ क्या हामी, नेगेटिभ होइन क्या। एउटा खुट्टा काटे म त खुट्टै छैन, gun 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 gun. अरे बाबा संसारमा नि कतिजनाको दुईटा खुट्टै छैन। तपाईँले नि सुन्नुहोस्, तपाईँले नि धन्यवादी हुन्छु भन्ने मन बनाउनु भयो भने नि तपाईँ शान्तिमा जिउन सक्नुहुन्छ।
Yes.
छोडिदिनुहोस् तपाईँको हस्बेन्डले के गर्दैछ, छोडिदिनुहोस् तपाईँको वाइफले के गर्दैछ, छोडिदिनुहोस् तपाईँको आफन्तले के गर्दैछ। तपाईँले मन बनाउनुहोस्, म धन्यवादी हुन्छु।
Yes.
प्रभु धन्यवाद। तपाईँको मन बदलिन्छ क्या, तपाईँको सोचाइ बदलिन्छ, तपाईँको हृदय बदलिन्छ।
Yes. Amen.
अन्तिम पोइन्ट लेख्नुहोस्, शान्ति कहाँबाट आउँछ? भन्नुहोस् त, शान्ति कहाँबाट आउँछ? म पद भन्छु, तपाईँहरू नखोल्नुहोस् ल, अलिकति समय कम्ती छ। यशायाको पुस्तक 26 अध्यायको 3 पदले यसो भन्छ, जसको मन तपाईँको वचनमा अडिएको छ, जसको मन तपाईँको वचनमा अडिएको छ, त्यसलाई नै तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ। भन्नुहोस् त, जसको मन तपाईँको वचनमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ। फेरि जसको मन यीशुको वचनमा अडिएको हुन्छ त्यसैलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ। तपाईँ बुझ्नुभयो? तपाईँको मन कहाँ कहाँ राख्नु अरे?
तपाईँको मन कहाँ अडाउनु अरे भन्नुहोस् त? कहाँ अरे? तपाईँले बुझ्नुभयो नि, यदि तिम्रो मन नै यीशुको वचनमा अडेको छैन भने नि तिमी लास्ट अशान्तिमा छौ। अनि तिमीलाई लाग्छ मेरो हस्बेन्डले मलाई हेर्छ, मेरो पैसाले मलाई हेर्छ, मलाई मेरो आफन्तले हेर्छ भनेर तिमीले तिम्रो मन चाहिँ आफन्तमा अडायो भने, हस्बेन्डमा अडायो भने, चर्चको पास्टरमा अडायो भने तिमी लास्ट दुःख पाउँछौ। हालेलुया। एउटा कुरा भनिदिन्छु ल, अन्तिममा सकिदिन्छु, माफ गर्नुहोस् है। 99.9% विश्वासीले बाइबल पढ्दैन। शान्ति त्यसरी आउँदैन। शान्ति जब तपाईँले आफ्नो मन तपाईँले वचनमा अडाउनुहुन्छ नि, तब शान्ति आउँछ।